जय मसीह अनि गुड इभिनिङ, नमस्कार। हजुर माझ फेरि पनि म यसरी लाइभ फेसबुक पेजमा आएको छु। यस साँझलाई फेरि पनि एकदमै परमेश्वरलाई धन्यवाद दिँदै अनि हजुरहरू माझमा म यस समय परमेश्वरको छोटो वचनहरू लिएर आएको छु। अनि हजुर सबलाई म मेरो यस लाइभ फेसबुकमा हजुरहरूलाई म हृदयबाट स्वागत गर्न चाहन्छु अनि welcome भन्न चाहन्छु। अनि जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले है युट्युब च्यानलमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। युट्युबमा पनि प्रभु तपाईँहरूले यस मेरो भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि युट्युबमा तपाईँहरूले यीशुको प्रेम अथवा सोब्रस राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले युट्युब च्यानलमा तपाईँहरूले लाइक अनि सेयर, कमेन्ट, सब्सक्राइब अनि बेल आइकन दबाउन नबिर्सनु होला भन्न चाहे। अनि यो पेजलाई फलो गर्न पनि नबिर्सनु होला म भन्न चाहेँ है। अनि आजको यस समयलाई फेरि पनि बुबालाई धन्यवाद छ। अनि यसै कारण आज हामी माझमा फेरि पनि परमेश्वरको अनुग्रह अनि परमेश्वरको आशिष र परमेश्वरको उपस्थिति है सदा सर्वदा रहनेछ। अनि आज तपाईँहरूमाझ म है एउटा टपिक्स लिएर आएको छु। आज म तपाईँहरूमाझमा के भन्न चाहन्छु भने आज शरीरले पाएको दुःख अनि आत्माले पाएको दुःखमा है जति हामी स्वर्गीय र आज पृथ्वी जति पनि हामी डिस्टेन्स देख्छौँ त्यति नै डिस्टेन्स छ है। आज म यही शीर्षकमा आज तपाईँ हजुरहरूमा म है अब यसरी साझा गर्नेछु, विश्लेषण गर्नेछु है। अनि त हजुरहरूमा म है यसरी कन्भर्सेसन गर्नेछु। किनभने आज शरीर, हामी शरीरमा छौँ है, त्यो कुरा हामीलाई आत्मामा है स्पष्टसँग हामीलाई थाहा नभएको कुराहरू हुन्छ। तर परमेश्वरको बाइबलको वचनले भन्छ जति हामीले शरीरमा दुःख पाउँछौँ त्योभन्दा ज्यादा चाहिँ हामीले है येशू ख्रीष्ट अनि परमेश्वरलाई हामीले चिन्न सकेन भने हामीले त्योभन्दा आज शरीरमा जति हामीलाई दुःख भएको त्योभन्दा हजारौँ लाखौँ गुणा ज्यादा हामीले हाम्रो आत्माले दुःख गर्नुपर्छ, कष्ट भोग्नुपर्छ। यो कुरा जो हामीलाई बाइबलको वचनले भन्दछ। अनि है आज हामी यही भन्छौँ। म आज हजुरमाझमा यही कुरा म छलफल गर्नेछु। आजको शीर्षक छ शरीरले र आत्माले पाएको दुःखमा धेरै डिफरेन्स छ है। र यसै कारणले गर्दा आज हामी यो कुरोलाई चाहिँ हामी छलफल गर्नेछौँ बाइबल विषयमा अनि परमेश्वरको वचन विषयमा। अनि परमेश्वरको बाइबलको वचन हामीलाई भन्छ अनि येशू ख्रीष्टले भन्नुभएको छ। अनि पुरानो नियम अनि नयाँ नियममा सबैमा पाउँछ हामी। परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ तिमीहरू म कहाँ हौ है, अनि जो चाहिँ ममा आउने, ममा विश्वास गर्छ, ममा आउँछ, उहाँको लागि चाहिँ उसलाई चाहिँ म बस्ने सिंहासनको दाहिनेपट्टि अथवा सिंहासन म दिनेछु भनेर परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ। अनि जसले चाहिँ येशू ख्रीष्टलाई, जसले चाहिँ परमेश्वर पितालाई चिन्नु हुँदैन, उहाँहरूको लागि चाहिँ परमेश्वरले भन्नुभएको छ है, परमेश्वरले भन्नुभएको छ प्रभु भनेर है धेरै पुकार्नेहरू आउँछन् त्यति बेला। अनि परमेश्वरले भन्नुभएको छ मृत्युपछि, अनि उहाँले भन्नुभएको छ त्यो आत्मालाई परमेश्वरले भन्नुभएको वचनहरू पाउँछौँ, तिमी को म चिन्दिनँ भनेर जब परमेश्वरले त्यो कुरा भन्नुहुनेछ, त्यो कुराले चाहिँ त्यो कुरा भनेपछि चाहिँ उहाँले अनन्त जीवन पाउने कुराहरू आएन अनि स्वर्ग राज्यमा उहाँले बस्न पाउने कुरा आएन। अनि उहाँ चाहिँ के हुन स्वर्गको हकदार नभएर नर्कको हकदार हुनेछ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज त्यस नर्कको दुखाइ चाहिँ त्यो नर्कको जुन दुःख छ, पीडा छ, त्यो चाहिँ यति साह्रो दारा किटाइ छ। हामी शरीरमा है, हामी शरीरमा 70-80 वर्ष, म्याक्सिमम् 80-90 वर्ष बाँच्छौँ। त्यति बेलाको दुःख केही पनि होइन। त्यो चाहिँ 70, 80, 90 वर्ष भन्दा स्वर्गमा चाहिँ 100 सालको है, 100 स्वर्गमा चाहिँ भन्ने कुरा गर्छ आज है। अनि एक सालको एक दिन हुने कुराहरू गर्दछ। भन्दाखेरि आज तपाईँ हामी चाहिँ 90 वर्षसम्म बाँच्यौँ भने 90 वर्षमा तपाईँ हामी कति शरीरमा दुःख कष्ट गर्छौँ। तर नर्क चाहिँ अनन्त अनन्त, कहिले पनि त्यो जबसम्म त्यो नर्क तोडिँदैन, जबसम्म नर्क अनि पृथ्वी स्वर्ग तोडिँदैन, तबसम्म त्यो आत्माले चाहिँ त्यो धारा किटाइको के गर्नेछ, दुःख कष्ट पाउनेछ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ हामी संसारमा छौँ, संसारमा हामीमा शरीरमा छौँ, हामी है शरीरमा छौँ, अनि हामीमा आत्मामा छने पनि छ, शरीर पनि छ, प्राण पनि छ।
तपाईँ र मैले है शरीरमा लागेको जुन कुरो रोग कष्टहरू छ, बिमारहरू छ, त्यसको लागि हामी धेरै चिन्तित, धेरैभन्दा धेरै हामी चिन्तित हुन्छौँ। हामी त्यसको लागि हामी के गर्छौँ? चिन्ता फिक्री गर्छौँ। मेरो शरीरलाई के हुने हो, मेरो शरीरमा नराम्रो, अनुहारमा नराम्रो नहोस्, पिम्पल्स नहोस्, नदाग नहोस् भनेर हरेक किसिमको मेडिसिनहरू है यसरी क्रिमहरू लगाएर लेडिजहरूले एकदमै ब्युटी सुन्दरी देख्न चाहन्छ भने केटाहरू ह्यान्डसम देख्न चाहन्छ। यो हाम्रो शरीरमा हामीले जे गर्दा पनि हुन्छ, यस शरीरमा यसरी शरीरलाई के गर्ने, यसरी छोप्ने ढाक्ने धेरै चिजहरू छ। लुगा कपडाहरूले सुन्दरताहरू बढाउँछ, राम्रो लुगा लाउँदा राम्रो देख्छ, ह्यान्डसम देख्छ, सुन्दर देख्छ, ब्युटिफुल देख्छ। अनि शरीरमा अलिकति काट्दाखेरि हामी मेडिसिन लाएर हामी त्यो शरीरमा आजको दिन, आज एक दिन दुःख हुन्छ, भोलिको दिनमा त्यो के हुन्छ, त्यो जुनै पनि शरीरमा भएको घाउहरू काटेको छ भने त्यो जाति हुन्छ। अनि जाति भएपछि हामी के हुन्छ, हामीलाई सुकुन एकदमै शान्ति हुन्छ, दुखाइ हुँदैन है। अनि एउटा कुरो चाहिँ आज हामीलाई के छ भने हामी शरीरलाई धेरै माया गर्छौँ। के कुरो भने हामी हस्पिटल जान्छौँ, हस्पिटलमा गएर त्यसको इलाज गर्छौँ, करोडौँ करोडौँ रुपियाँ इलाज गर्छ, धनी धनी मान्छेहरूले करोडौँ रुपियाँमा इलाज गर्छ अनि आफ्नो त्यो शरीरलाई बचाउने प्रयास गर्छ। तर त्यस शरीर चाहिँ कति दिन कति सालसम्म बाँच्छ भने पृथ्वीमा ज्यादा न ज्यादा 80 साल, 85 साल, 90 साल। अन्त त्यहाँबाट उता चाहिँ 90 सालदेखि उता चाहिँ त्यो शरीर बाँचेको र नबाँचेको के हुन्छ, एउटै जस्तो हुन्छ। 90 साल पुगेपछि धेरैभन्दा धेरै शरीरलाई बडीलाई तकलिफ हुन्छ, आँखा देख्न छोड्छ, दाँतहरू त्यो सबै कुरो भएर जान्छ, शरीर एकदमै लुज हुन्छ, उठ्न नसक्ने, शरीरको आफ्नो बोझहरूलाई उठाउनु नसक्ने त्यो खालको कन्डिसनमा आएको हुन्छ। तर पनि त्यो अवस्थामा पनि आफ्नो शरीरलाई चाहिँ मानिसले प्रेम गरिरहेको हुन्छ। के भन्छ, मर्न पाए पनि हुन्छ भन्ने एउटा मुखले मात्रै भन्छ, तर अलिकति बिमारी भयो भने हस्पिटल लानेको, हस्पिटल लैजा, म यस्तो भयो उस्तो भयो भने यो कुराहरू आज के गर्छ हामी सुन्छौँ। किनभने त्यो शरीरलाई माया गरेको, म मर्छु कि भन्ने डरको भावनाले त्यो कुरा गरेको। तर शरीरलाई मात्र प्रेम गर्छौँ, तर परमेश्वरले चाहिँ तपाईँ र मेरो शरीरलाई होइन, परमेश्वरले चाहिँ तपाईँ र मेरो आत्मालाई प्रेम गर्नुहुन्छ। हालेलुया। अनि आज परमेश्वरले तपाईँ र हामीलाई त्यो हाम्रो शरीरलाई चाहिँ तपाईँ र हामीले कुनै पनि सानोभन्दा सानो दुःख, सानोभन्दा सानो कष्टलाई हामीले देख्न सक्दैनौँ। तर हामीले बुझ्छ, हामी बिर्सिसकेका हुन्छौँ, हाम्रोमा त्यो नलेज हुँदैन, हामी बिर्सेका हुन्छौँ कि म मरेँ भने मेरो मृत्युपछि चाहिँ, हाम्रो मृत्युपछि चाहिँ हाम्रो आत्मा चाहिँ कस्तो प्रकारको जीवन, हाम्रो आत्मा चाहिँ कसरी हामीले जिउनुपर्छ, यो कुरोको है, यो कुरोहरूको विषयमा चाहिँ जब तपाईँ र मैले छलफल गर्छौँ तब हामी ख्रीष्ट यीशुलाई हामी पछ्याउन थाल्छौँ। हालेलुया। किनभने ख्रीष्ट यीशुमा मात्र जीवन छ, ख्रीष्ट यीशुले मात्र तपाईँ र मलाई स्वर्गीयसम्म लाने परमेश्वर पिता हुनुहुन्छ। हालेलुया। स्वर्गीयको राज्य चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ र मेरो शरीरमा भएको दुःख केही पनि होइन। आज तपाईँ र मेरो संसारमा भएर, संसारमा रहेर भएको शरीरको दुःख केही पनि होइन। आज तपाईँ र हाम्रो कुनै पनि हातहरू, शरीरको अङ्गमा के कुरो भयो, ड्यामेज भयो भने हामी त्यो कुरो हातहरू, खुट्टाहरू, केही पनि कुरो, कानहरू हामी केही पनि काटेर हामी फ्याँक्न सक्छौँ, तर पनि हामी बाँच्न सक्छौँ, जिउन सक्छौँ। तर हामी यीशु ख्रीष्टलाई चिन्न सक्यौँ भने त्यो मृत्युपछि फेरि पूर्णाङ्ग एकदमै सकल हुनेछ अनि परमेश्वरको त्यस महिमाको त्यो राज्यमा बास गर्नेछ, अनन्त जीवन हुनेछ। त्यति बेला चाहिँ ऊ एकदम आइडल बनिन्छ, हिरो। आज जस्तो हिरो आइडल छ, ह्यान्डसम छ, त्यस्तो बनिनेछ उहाँ। तर आज संसारमा हिरो छ, ह्यान्डसम छ, यीशु ख्रीष्ट परमेश्वरलाई चिन्न सकेको छैन, अनि स्वर्ग र पृथ्वीको मालिकलाई उहाँ चिन्न सकेको छैन, जान्न सकेको छैन। आज उहाँको मृत्युपछि उहाँको जीवन चाहिँ के छ, कठिनाइभन्दा कठिनाइ छ, धारा किटाइ छ, त्यो यस्तो पनिसमेन्ट छ, यस्तो पनिसमेन्ट छ। आज तपाईँ र मलाई हामीले यो कुरो वचनले बाइबलको वचनले सिकाउँछ। अनि कुनै पनि अर्को धर्मशास्त्रको कुरोले यो कुराहरू हामीलाई जनाउँछ, जान्दछ, जनाउँछ। किनकि आज बाइबलको वचनले पनि यही, बाइबलको वचनले यही कुरो साँचो अनि सत्य कुरो भनेको छ। येशू ख्रीष्टले भन्नुभएको छ, म कहाँ आउँ अनि म कहाँ आउनेलाई म स्वर्गसँगमा लानेछु, मेरो पिता कहाँसम्म लानेछु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि येशू ख्रीष्टले भन्नुभएको छ, त्यो स्वर्गसँगमा लाने बाटो चाहिँ म मात्र हो भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि आज यसै कारण येशू ख्रीष्ट चाहिँ पुत्रको रूपमा भए, पुत्र चाहिँ यीशु चाहिँ पुत्रको रूपमा आउनुभएको छ। यीशु परमेश्वरको पवित्र आत्मा चाहिँ यीशुमा खनिएर चाहिँ उहाँ के भन्नुभएको छ, मानिसको शरीर लिएर चाहिँ उहाँ संसारमा आउनुभएको छ। अनि यसै कारणले गर्दा येशू ख्रीष्ट मात्र परमेश्वर पिता कहाँसम्म लाने एउटा माध्यम बाटो हो। हालेलुया। अनि आज तपाईँ र मेरो शरीरमा भएको यो केही पनि होइन, तपाईँ र मेरो शरीरमा भएको यो दुःख कष्ट केही पनि होइन। आजको दिनमा हामी भारी बोक्छौँ, भोलिको दिनमा हामी अर्कै कुरा हामी सिस्टमलाई चेन्ज गऱ्यो भने तपाईँ र मैले शरीरलाई हामीले हाम्रो शरीरको सिस्टमेटिकहरू हामी चेन्ज गर्न सक्छौँ। हामीलाई एक तलादेखि दोस्रो तला, दोस्रो तलादेखि तेस्रो तला, 10 तलादेखि जिरोमा पनि झार्न सक्छ। हाम्रो शरीरमा भएको त्यो कष्टहरू केही पनि होइन, त्यो अलिकति जिरोमा जिरो प्लस मात्र हो। तर बाइबलको वचनले भन्छ तपाईँ र हाम्रो मृत्यु पछिको त्यो आत्माको सजाय चाहिँ भन्छ 100 प्लस 110 120 प्लसमा जान्छ। किनभने त्यति बेला चाहिँ हामीले कुनै कसैलाई पुकार्दा पनि हामीले त्यो स्वर्गीय राज्य पाउन सक्दैनौँ। तपाईँ हाम्रो लागि त्यो स्वर्गीय राज्यमा चाहिँ परमेश्वरले के गरेको हुँदैन, त्यस जीवनको पुस्तकमा जबसम्म तपाईँ र मेरो नाम लेखिँदैन तबसम्म त्यो स्वर्गीय राज्यको अधिकार हकदार हामी हुन सक्दैनौँ। हालेलुया। अनि यो चाहिँ कारणले आउनुहोस्, येशू ख्रीष्ट परमेश्वरलाई चिन्न सकौँ, येशू ख्रीष्ट परमेश्वरलाई जान्न सकौँ, हामी सबै अनन्त जीवन लिएर चाहिँ त्यो स्वर्गीय राज्यमा हामी बस्न पाऊँ। सबै विभिन्न प्रकारको है विभिन्न देशमा भएको मानिसहरू छ, सबैलाई हामी भेट्न पाऊँ, परमेश्वरको महिमा अनि रमाहटमा हामी स्वर्गमा बस्न पाऊँ भन्न चाहे। अनि त्यस कठिनाइ धारा किटाइ मृत्युपछिको त्यस कठिनाइ अनि धारा किटाइ पनिसमेन्टहरू चाहिँ तपाईँ हामीले भोग्न नपरोस्, पाउन अब त्यो पनिसमेन्टहरू हामीदेखि टाढा रहन पाऊँ, यीशु ख्रीष्टको नजदिकमा रहन पाऊँ, परमेश्वर यहोवाको नजदिकमा रहन पाऊँ। अनि अनन्त जीवन जहिले पनि खुसी अनि पिसफुल अनि अनन्त जीवन जिउन पाऊँ। पुर्खौँ पुर युगो युग अनि युगसम्म हामी त्यस अनन्त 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 जीवन चाहिँ स्वर्गमा हामी बिताउन पाऊँ। अनि त्यस आज हामीलाई त्यो संसारको दुःख कष्टहरूबाट हामी शरीरमा भएको दुःख कष्टहरू हामीले त्यागिसकेपछि चाहिँ हामीले आत्माले चाहिँ त्यस अनन्त जीवन पाउन सकौँ र सदा सर्वदाको लागि चाहिँ शरीर सदा सर्वदाको लागि त्यो स्वर्गमा चाहिँ तपाईँ र हामी चाहिँ अनन्त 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 परमेश्वर पिताको साथमा रहन पाऊँ है। बाइबलको वचनले चाहिँ तपाईँ हामीलाई त्यो भन्छ। अनि बाइबलको वचनले चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वर पिताले चाहिँ तपाईँ र हामीलाई जहिले पनि तपाईँ र मलाई चाहिँ पर्खिरहनु भएको छ, हात फैलाएर तपाईँ हामीलाई अँगालो मार्न चाहनुहुन्छ है, त्यो स्वर्गीय राज्यको ढोकाभित्र तपाईँ र मलाई लान चाहनुहुन्छ। हालेलुया। तर आज तपाईँ र हामीले त्यस असलभन्दा असल परमेश्वरलाई चिन्न सकेका थिएनौँ, जान्न सकेका थिएनौँ हामीले पनि है। जब आज हामी आजभन्दा हामी 10-12 वर्ष अगाडि हामीले परमेश्वरलाई चिन्न सकेका थिएनौँ, जान्न सकेका थिएनौँ हाम्रो फ्यामिलीले। जब परमेश्वरलाई हामीले चिन्यौँ, आज हामी है हेर्दा हेर्दा आज हामी परमेश्वर येशू ख्रीष्टलाई हामीले चिनेको अनि जानेको पनि है धेरै साल भइसकेको छ। र यसै कारणले गर्दाखेरि आज तपाईँ र हामीमा त्यस परमेश्वरको प्रेम अनि मर्नदेखि है मान्छे मर्नदेखि डराउँछ, तर परमेश्वरको वचनले भन्छ मृत्यु चाहिँ पापको चेला हो भनेर पाप भनेर परमेश्वरले भन्नुभएको छ। येशू ख्रीष्ट पनि यसै कारणले गर्दाखेरि उहाँ पनि क्रुसमा मर्नुभयो, उहाँ मर्नुभएको छ। किनभने मृत्यु चाहिँ मान्छेको त्यस पाप गरेको जेला हो भनेर परमेश्वरको बाइबलको वचनले भन्छ। त्यो जेला चाहिँ हामीले तिर्नै पर्छ। अनि कोही पनि अमर जवान अमर लिएर आएको छैन कि आजसम्म पृथ्वी सूर्य पृथ्वी सृष्टिदेखि आजसम्म अन्तसम्म चाहिँ कोही पनि आज जिउन सक्ने छैन मानिसहरू। किनकि परमेश्वरले तपाईँ र हामीलाई चाहिँ पापी भएको कारणले गर्दा चाहिँ मृत्यु चाहिँ तपाईँ र मेरो लागि हाम्रो लागि जेलाको रूपमा के गर्नुभएको छ, परमेश्वरले दिनुभएको छ। हालेलुया। अनि तपाईँ र हाम्रो पापको जेला चाहिँ मृत्यु, अनि हामी मृत्युदेखि चाहिँ कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। लाखौँ करोडौँ अरबौँ यस्तो संसारमा भएको सबैभन्दा धनी व्यक्तिले पनि म पैसाले बाँच्छु, म डक्टर राख्छु, जस्तै जेसुकै राखोस्, मृत्युलाई रोक्न सक्दैन। किनकि बाइबलको वचनले भन्छ तपाईँ र मैले गरेको पापको चेला चाहिँ मृत्यु हो। यसै कारणले गर्दाखेरि तपाईँ र मैले मृत्युलाई चाहिँ कसैले पनि जित्न सक्दैन। हालेलुया। शरीरमा भएको, संसारमा भएको हरेक सबै कुरालाई जित्न सक्छ, तर मृत्युलाई कसैले पनि जित्न सक्दैन। अनि सबै कुरो चाहिँ तपाईँ र मैले संसारमा पाउँछ, तर त्यो स्वर्गमा रहेको त्यो अनन्त जीवन चाहिँ तपाईँ र मैले येशू ख्रीष्टलाई नचिनी, परमेश्वर पितालाई नजानी कहिले पनि हामीले पाउन सक्दैन। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यस वचन सुनाइ पढाइमा सबैलाई जति पनि दर्शकवृन्द छ उहाँलाई आशिष अनि अनुग्रह भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। येशू ख्रीष्ट बुबा प्रभु तपाईँलाई धन्यवाद। जुन यस भिडियोहरू जति पनि प्रभु तपाईँको छोराछोरीहरूले प्रभु हेर्नेछ, देख्नेछ, अनि बुबा प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। त्यस छोराको छोरीको हृदयहरू अनि परिवारहरूमा प्रभु तपाईँले प्रभु यसरी नै प्रभु अनन्त अनन्त खुसी दिनुहोस्। अनन्त जीवनको प्रभु साँच्चै नै प्रभु साँच्चै नै त्यस जराहरू प्रभु साँच्चै नै त्यस वचनहरू दिनुहोस्। प्रभु तपाईँमा विश्वास अनि अनुग्रह अनि बुबा महिमा प्रभु प्रशंसा गर्ने प्रभु सदा सर्वदा प्रभु तपाईँमा प्रार्थना गर्ने प्रभु तपाईँले त्यस आज्ञा योग्यको बनाउनुहोस्। येशू प्रभु तपाईँलाई धन्यवाद। सबै शरीर आत्मा प्राण बुबा प्रभु तपाईँ राख्छौँ येशूको नाउँमा, आमेन। अनि फेरि पनि है जति पनि सबैलाई म यही भन्न चाहन्छु, जति पनि तपाईँहरूले यस भिडियो सेयर गरिदिन नबिर्सिनु होला। जसरी तपाईँ र म आज परमेश्वरले येशू ख्रीष्टले पाएर हामी अनन्त जीवनहरूमा हामी खुसी छौँ, अनन्त जीवनको लागि हामी एकदमै के छौँ, विश्वासमा छौँ भने आज परमेश्वरलाई येशू ख्रीष्ट परमेश्वरलाई चिनेर सबैले जस्तो तपाईँ र मैले अनन्त जीवन पाएको छ त्यसरी नै सबैले अनन्त जीवन पाउनुपर्छ। हालेलुया। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह अनि गुड नाइट, शुभरात्रि। हालेलुया।